देशको लागि भने ओके नै भन्छु है म चाहिँ, अरूमा चाहिँ घमण्ड नगरून् होइन।
अँ,
उसको जनताले सबैले सहयोग दिनुहुँदैछ नानी, अझै पनि दिनुहोस्, बाँची बर्ती राखौँ सबैजना। उसको जस्तो दाजुको चितना त्यसरी सबै भएर पो हुन्छ त।
फ्यामिलीबाट त फुल सपोर्ट उहाँलाई होइन, हामीले छोडिदिएकै छौँ होइन।
भोल एकजनाले
उहुँ,
अब अझै पनि तपाईँहरूको सरसहयोग त 100मा 100 चाहिन्छ।
सुकेको त सुकिहाल्छ। गाउँ जनताबाट यो ल एकदमै राम्रो राम्रो भन्दै पछिबाट के हो के हो नानी, पछिको कुरा जानिँदैन।
उहुँ,
देशको लागि मर्नु छ भने जे गर्दा पनि मरिन्छ, खुसी पनि हुन्छ। एउटा ज्यानले देशकै लागि भने ओके, म केही भन्नु छैन।
उहुँ, अँ,
एक्लो दोक्लो हिँडेको सबै गाउँ जनताले रिस्ता नातोले
अँ,
त्यत्रो उसले खाइ नखाई, फ्यामिलीसँग बोली नबोली, फ्यामिलीले टाइम नदिई नदिई देशको लागि मरिहत्ता गर्नुभएको छ, त्यो उहाँहरूले देखिराख्नु भएको छ।
छोराको नामले गर्दाखेरि मेरो भेटको लागि आउनुभयो।
त्यो उहाँ घमण्डी होइन, उहाँ घमण्डी होइन, बोली त्यस्तै छ होइन, उहाँको बोल्ने शैली त्यही हो, बोली त्यही हो।
अँ,
मेरो हैसियतै त्यो चढ्ने हैसियतै छैन क्या मेरो, कसरी चढ्ने त।
उहुँ,
पर्सनल्ली आफ्नो लागि केही गरेको छैन, सबै देशको लागि गर्नुभएको छ होइन।
अँ,
यहाँ हाम्रो लागि अब यहाँ फ्यामिली आमासँग एक शब्द बोल्नु भ्याउनुहुन्न, मसँग भ्याउनुहुन्न। फेरि अलिक यति साह्रो उसको कुरामा अडिट नभएको भए, अलिक यतिको घमण्ड नभएको भए यो ठाउँमा पनि पुग्नुहुन्न थियो। यो कुरा तपाईँहरूलाई पनि थाहा छ।
अँ,
त्यो मेयर साहबको ठाउँमा ऊ मेयर साहब हो, म आफ्नै ठाउँमा म आफ्नै, हाम्रो पार्ट फाल्टो फाल्टो छ क्या, त्यसमा मैले त्यो घमण्ड गर्नु मिल्दैन।
उहुँ,
श्रमदानहरूले खाजा खुवाउनु पर्छ भन्ने अभियान उहाँले चलाउनु भएको सुरुदेखि नै होइन। उहाँले त धन्यवाद दिएर पनि जति धन्यवाद दिँदा उहाँलाई कमै हुन्छ हामीले होइन।
अँ,
उहाँले सुरुमा सुरुवात त्यसरी गर्नुभएको, अनि त्यो देखेर सबैले सरसहयोग गर्नु थाल्नुभयो, सबैले खाजा खुवाउनु थाल्नुभयो होइन।
अँ,
सबै उहाँले नै दिदीले गर्दै सबै यो अभियान यस्तोसम्म भयो, देश विदेश सबैले जान्ने बुझ्ने भयो, सबैले सरसहयोग दिनुभयो होइन, दिइराख्नु भएको छ।
अँ,
दिदीलाई त धन्यवाद दिने शब्दै छैन। उहाँले त बार बार म मनदेखि नै दिदीले म दिदी नै मान्छु र एकदम नजिकै हेर्छु। अलिकति केही कुराहरू पनि म दिदीसँगै आफ्नै दिदी जस्तो लाग्छ, म सेयर पनि गर्छु कति कुराहरू होइन।
अँ,
दिदी अलिक सफा मनको हुनुहुन्छ, दिदीलाई धेरै खुसी लाग्छ दिदी देख्दा पनि, यसो दिदी हेर्दा पनि अलिकति ओहो हामी किन यस्तो, दिदीलाई हेर्दा नि अलिकति जोससँग आउने क्या, त्यस्तो हुन्छ।
अँ, हजुर, हजुर। उहुँ,
अनि त्यस्तो दिदीलाई त जति धन्यवाद दिँदा पनि अब कमै हुन्छ। लगायत यहाँ सबैजना आमालाई भेट्न आउनुभयो, आमा लगायत मलाई पनि अब सम्मान गर्नुभयो सबैजनालाई होइन।
उहुँ,
दिदीहरू हुनुहुँदो रहेछ, म उहाँ दिदीलाई देखेको थिइनँ कि देखेँ उहाँलाई पनि। अब दुईजना त अब साथी जस्तै देखिरहेकै हो होइन।
उहुँ,
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आमाको लागि आउनुभयो, प्लस यहाँ मलाई पनि सम्मान गर्नुभयो, सबैजनाले खुसी लाग्यो। आमालाई पनि हामी सबै सन्चै छौँ पनि, आमा पनि सन्चै हुनुहुन्छ, पहिलेभन्दा राम्रो हुनुभयो होइन।
अँ, हजुर।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब तपाईँ एकजना महान एउटा नारी जो देशको लागि आफ्नो श्रीमानलाई चाहिँ त्यो ठाउँमा छोडिदिइराख्नु भएको छ होइन, देश बनाउने अभियानमा मेयर साहब लागिराख्नुपर्छ, तपाईँको पनि एकदम साथ सहयोग छ। हिजो एक्लै हिँड्ने हर्क साम्पाङ आज हर्क साम्पाङको पछाडि लाखौँ करोडौँ जनता छ। यो देख्दा चाहिँ तपाईँ एउटा महान नारीलाई तपाईँ एउटा श्रीमती मेयर साहबको हर्क साम्पाङको श्रीमतीलाई चाहिँ कस्तो लाग्दो रहेछ त?
त्यो त तपाईँहरूलाई थाहै छ कस्तो फिल हुन्छ भन्ने कुरा होइन। अब त्यो त भन्नै सकिँदैन कस्तो फिल भइरहेछ मलाई भन्ने होइन।
अँ,
अब जति पहिले एक्लै हिँड्नुहुन्थ्यो, अहिले हजारौँ लाखौँजना उहाँको साथमा हुँदा होइन, सबै अब हामी जस जनता पोजिटिभ भयौँ, जनता बुझ्ने भयौँ होइन।
उहुँ,
मेन कुरो चाहिँ हामी सुरुवात चाहिँ धरानदेखि भएको, हामी धराने जनता चाहिँ धेरै बुझ्ने रहेछौँ भन्ने भयो, खुसी लाग्छ यो धराने जनताले सपोर्ट गरेको देख्दा यतिको होइन।
उहुँ, उहुँ,
हाम्रो सुरुवात त किनभने यहीँदेखि भएको हो नि त, धरानबाटै, धेरै खुसी लाग्छ।
अँ, उहुँ,
जति पनि जतिजनाले देश विदेश यहीँ नेपालबाट सबैजनाले हौसला दिनुभएको छ, सरसहयोग दिनुभएको छ होइन, त्यसको लागि चाहिँ सबैजनाले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अँ,
अझसम्म अझै पनि तपाईँहरूको सरसहयोग तपाईँहरूको धेरै तपाईँहरूले गर्नुपर्छ उहाँलाई होइन। तपाईँहरू बिना को पनि होइन, मैले मात्रै गरेर हुँदैन, आमाले मात्रै गरेर हुँदैन भन्दा सबभन्दा फर्स्ट बाहिरभन्दा नि फ्यामिली भन्छ होइन, तर फ्यामिलीले मात्रै गरेर पनि केही हुँदैन।
छु कि नानी
फ्यामिलीबाट त फुल सपोर्ट उहाँलाई होइन हामीले छोडिदिएकै छौँ होइन।
सबै भएर पो हुन्छ त।
उहुँ,
एकजनाले तोकेको त सुकिहाल्छ।
अब अझै पनि तपाईँहरूको सरसहयोग त 100मा 100 चाहिन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद सपोर्ट गर्नेहरूलाई पनि होइन।
जनता यो सहयोग भयो भने किन हुँदैन होइन? तर जनतैबाट
जति जो जसले सपोर्ट गरेर आर्थिक रूपमा होइन, अब काममा हरेक कुरामा साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि यसरी तपाईँहरूले साथ सहयोग दिनै पर्छ उहाँलाई अब माथि पुग्नको लागि।
छोराको भाग्य हो।
अब तपाईँहरूको सहयोग 100% हुनै पर्छ, गर्नै पनि पर्छ, त्यति अनुरोध गर्छु म सबैजनालाई।
अब यो देश बनाउने अभियानमा लागिराखेको बेला राम्रो काम गर्ने मान्छेलाई नेपालमा अलिकति अर्कै तरिकाले हेर्नुहुन्छ कतै कतै केही समूहले। तपाईँ एउटा श्रीमती मेयर साहबको धर्मपत्नी भएको कारणले गर्दा कतै तपाईँको श्रीमानलाई पनि मदन भण्डारीलाई जस्तै होइन, यसो मदन भण्डारीको जस्तो चाहिँ गर्छ जस्तो त्यस्तो डर लाग्छ लाग्दैन तपाईँलाई?
होइन, मलाई डर लाग्दैन, उहाँ साँचो हुनुहुन्छ, उसको चोखो मन छ, मनदेखि नै अब हेर्दा चोखो छ। एउटा अब हुन त नेपाल त सतीले सरापेको देशै हो होइन, राम्रो मान्छेले टिक्नु त सक्दैन, तर पनि लेखन त हो, एउटा केही भइहाल्यो भने देशको लागि मर्नु छ भने जे गर्दा पनि मरिन्छ, खुसी पनि हुन्छ। एउटा ज्यानले देशकै लागि भने ओके, म केही भन्नु छैन, तर पनि त्यस्तो चाहिँ नहोस् होइन, त्यस्तो चाहिँ नहोस्, तर देशको लागि हो होइन। अब त्यस्तो भइहाल्यो भने पनि गुनासो गरिहाल्नु मिल्दैन, एउटा शहीदै हुनु पनि एउटा राम्रो कुरा हो, तर यस्तो कुराहरू चाहिँ नहोस्, यस्तो कुरा नहोस्। तर अब नेपालमा तपाईँहरूले थाहै छ, राम्रो मान्छे टिक्नु सकिँदैन, सतीले सरापेको देश भन्छन् होइन, त्यो त अब चलिआएकै छ, त्यस्तो त भइरहेकै छ होइन।
हजुर।
तर पनि अब अलिकति उसको आसेपासे छेउपे हुनेहरूले पनि जोगाउनुपर्छ होइन, अलिक राम्ररी यो सेक्युरिटी दिएर अगाडि बढ्नुपर्छ, सबैले अनुरोध त्यही गर्छु।
हो त अहिले ठ्याक्कै तपाईँले निकाल्नुभयो मेयर साहबको हिँड्ने वरिपरि हिँड्ने आसेपासे भन्नुभएको छ, आसेपासे अथवा नजिकको साथीहरूले होइन,
त्यस्तो नजिकको भनौँ न, आसेपासे नभनौँ, नजिकको भनौँ भने मार्छ
नजिकको साथीहरूले कतिपय विश्लेषकहरूले नै भन्न थालेको छ हर्क साम्पाङलाई सक्ने भनेको अरू कसैले होइन, उसको नजिकको साथीले हो भन्ने विश्लेषण पनि गर्न थालिसकेको छ।
हो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त यो विषयमा?
तर त्यसो गर्नु हुँदैन होइन। अब नजिकै अब उहाँले त अलि विश्वास गरेर जिम्मेवारी दिएको हुन्छ, विश्वास गरेर उहाँसँग हिँडाउनुहुन्छ, त्यो उहाँहरूले चाहिँ विश्वासघात गर्नु हुँदैन, गर्नु हुँदैन। त्यो चाहिँ म त्यही भन्छु, उहाँहरूले अनुरोध पनि गर्छु, कहीँ कतै त्यस्तै गर्नुपर्छ भन्ने कुराहरू आइलाग्यो, त्यस्तै पऱ्यो भने पनि उनीहरूले गर्नु हुँदैन। त्यो चाहिँ म उहाँले अनुरोधै गरेँ मैले होइन, किनभने उहाँ पर्सनल्ली आफ्नो लागि केही गरेको छैन, सबै देशको लागि गर्नुभएको छ होइन। यहाँ हाम्रो लागि अब यहाँ फ्यामिली आमासँग एक शब्द बोल्नु भ्याउनुहुन्न, मसँग भ्याउनुहुन्न, उहाँ आउँछ उसकै त्यो कामहरू हुन्छ, कागजपत्र पढ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, हामीसँग टाइम छैन। त्यत्रो उसले खाइ नखाइ फ्यामिलीसँग बोली नबोली, फ्यामिलीले टाइम नदिई नदिई देशको लागि मरिहत्ता गर्नुभएको छ, त्यो उहाँहरूले देखिराख्नु भएको छ। त्यही सोचेर पनि उनीहरूले त्यस्तो गर्नु चाहिँ हुँदैन, विश्वासघात गर्नु हुँदैन जस्तो लाग्छ, गर्नु पनि हुन्न जस्तो लाग्छ मलाई।
अब यो देश बनाउने अभियानमा लागिराख्दाखेरि कतिपय मान्छेले हर्क साम्पाङलाई एकदम घमण्डी, एकदम चाहिँ आफै मात्रै जान्ने, आफै मात्रै मै हुँ भन्ने भनेर चाहिँ कति विरोध गरिरहेको हुन्छ र कति नकारात्मक टिका टिप्पणी गरिरहेको हुन्छ। त्यस्तो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
त्यो उहाँ घमण्डी होइन, उहाँ घमण्डी होइन, बोली त्यस्तै छ होइन, उहाँको बोल्ने शैली त्यही हो, बोली त्यही हो। अब 81 मान्छेले अब त्यो सङ्गत नगरेको मान्छेले चाहिँ यो घमण्डी जस्तो लाग्छ, सङ्गत गर्दै गएपछि ऊ चाहिँ घमण्डी होइन, उसको बोली त्यस्तै छ होइन, उहाँ त्यस्तै बोल्नुहुन्छ। अब कहीँ कतै अलिकति फेरि अलिक यति साह्रो उसको कुरामा अडिट नभएको भए, अलि यतिको घमण्ड नभएको भए यो ठाउँमा पनि पुग्नुहुन्न थियो। यो कुरा तपाईँहरूलाई पनि थाहा छ, थाहा छ होला, हो कि होइन भन्नु त थाहा छ नि तपाईँहरूले। यतिको अडिट भएन नै यो ठाउँमा हुनुहुन्छ, नत्र भए उहिले उहिले अरू जस्तो भन्दा के छोडेर हिँडे बाल भएन मलाई के मतलब भनेर हिँड्नुहुन्थ्यो नि त। यत्रो दुःख भइ भइ दिमाग टेन्सन दुनियाँ गरी गरी के गरेर के पाउनु छ र, हो कि होइन भन्नु त। त्यही भएर पनि उहाँ अब अलिकति देशको लागि त अलिकति त कहीँ कतै त अब होला होइन, अलिकति घमण्ड गर्नुभयो होला कि जस्तो पनि लाग्छ। अब त्यो देशको लागि भने ओके नै भन्छु है म चाहिँ, अरूमा चाहिँ घमण्ड नगरून् होइन, अरूमा घमण्ड गर्नु पनि हुँदैन। अब देशको लागि भने अब गर्नु पनि पर्छ। अब धेरै यो स्थिति देख्दा त अलिकति कुरामा अडिट हुनु पर्यो, अगाडि बढ्नै पर्यो होला होइन। नत्र भए अर्काको कुरा सुनेर ए त्यहाँ नै यता भनेर चढेर हिँड्यो भने त के मजा भयो त होइन, हो कि होइन भने त? आफ्नै कुरामा अडिराख्नु भएको छ, त्यसमा म मेरो भन्नु केही छैन
अब तपाईँ एउटा सरल नारी जो तपाईँ चाहिँ बजारतिर यात्रा गर्दा सिटी अथवा टेम्पो चढेर जानुहुन्छ, तपाईँ पनि एउटा मेयरको चाहिँ धर्मपत्नी हो, तपाईँलाई पनि म मेयरको धर्मपत्नी, मैले पनि सरकारी गाडी दुरुपयोग गर्नुपर्छ भन्ने मनमा कहिले आएन?
होइन। मेरो अवगत त्यो छैन, मलाई सुहाउँदैन त्यसरी घमण्ड गरेर हिँड्ने। मैले चढ्नै पर्यो भने पनि पाए पनि मैले चढ्नु हुँदैन, किनभने मेरो हैसियतै त्यो चढ्ने हैसियतै छैन क्या मेरो, कसरी चढ्ने त, मेरो हैसियतै छैन, मैले चढ्नै मिल्दैन है, हो किन भन्नु त? म त आफ्नै लेभलमा त्यो मेयर साहबको ठाउँमा ऊ मेयर साहब हो, म आफ्नै ठाउँमा म आफ्नै, हाम्रो पार्ट फाल्टो फाल्टो छ क्या, त्यसमा मैले त्यो घमण्ड गर्नु मिल्दैन। म चाहिँ त्यो
अरू नेताहरूको श्रीमतीले चाहिँ तपाईँको जस्तो यो व्यवहार चाहिँ किन लिन सकेन होला त? के लाग्छ तपाईँलाई?
मतलब के भन्नुभयो?
जब जस्तो तपाईँले अहिले मेयर साहब आफ्नो ठाउँमा हुन्छ, म मेरो ठाउँमा मेरो ठाउँ सम्हालेर बसेस् भनेर आफ्नो सोच राख्नुभयो नि, यो सोच चाहिँ अरू नेताको परिवार अथवा श्रीमतीहरूमा चाहिँ किन आएन होला कि?
अब त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ तपाईँले, त्यसको म त्यसको जवाब दिनु सकिनँ होइन। अब आफ्नो आफ्नो मन, अब उनीहरूको अब के होला आफ्नो के होला, म त्यसमा मलाई अर्काको मन त्यो थाहा भएन मलाई, उहाँहरूलाई नै सोद्धा चाहिँ तपाईँले एन्सर पाउनुहुन्छ होला।
अन्तमा अब तपाईँ एउटा चाहिँ देशभक्त नेताको श्रीमतीको हैसियतले संसारभर छरिएर बसेका नेपालीहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ त?
हजुर, मैले अघि पनि भनिसकेँ तपाईँले, उहाँलाई तपाईँ सबभन्दा उहाँलाई जति माथि पुऱ्याउनु छ सबैजना देश विदेशमा रहनुहुने सबैजनाको हातमा छ, हो कि भन्नु त? उहाँहरूकै सरसहयोग, उहाँहरूकै हरेक कुरा उहाँहरूले नै गरेर यो ठाउँमा पुग्नु भएको छ। अझै पनि उहाँहरूको सरसहयोग थुप्रै चाहिन्छ मेयर साहबलाई होइन। तपाईँहरूले सरसहयोग दिनुहोस् होइन, उहाँले कहीँ कतै उहाँको कमजोरी भने होइन सल्लाह सुझाव दिनुहोस् होइन, तपाईँहरूले सरसहयोग दिनुहोस्। त्यसमा तपाईँहरूले धेरै धेरै धन्यवाद दिइ पनि राख्नुभएको छ, यसरी नै सरसहयोग दिनुहोला। उहाँलाई कहीँ कतै गल्तीहरू गर्यो भने अब माफ गरिदिनु होला होइन, यो गलत हो यो हो भनेर यसो सल्लाह सुझाव दिनु होला भन्नु चाहन्छु सबैजना।
हुन्छ, हस्, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सेवा नानी।
के गर्दै हुनुहुन्छ? सुस्वास्थ्य कस्तो छ?
खोइ म त नानी बोल्नु आउँदैन छोरा, यस्तो म त अहिलेको मान्छेहरू के लाटा भन्नु के लाटा र टटटुटु मुख आउँछ हामी त नानी।
अहिले अब तपाईँलाई घरमै सरसम्मान गर्न आउनुभयो एक टोली, तपाईँको दामालीको झन्डै झन्डै मान्छेहरू, कस्तो लाग्यो तपाईँलाई?
ए नानी राम्रो लाग्यो नि, सबैजना दिदीबहिनीहरू छोराछोरीहरू सबैजना आउनुभयो, धन्यवाद। राम्रो भयो नि नानी, राम्रो लाग्छ सबैजना। म पनि रोगी बुढी भएर के के भइरहेको छु, अनि बाँचेँ पो नानी। बाँच्नुको लागि सबैजना इष्टनाथ छोराको नामले गर्दाखेरि मेरो भेटको लागि आउनुभयो नानी। अझै पनि फटकफुटुक आइ नै राख्नु भएको छ बाटा। ए मैले त कोही चिनेको पनि छैन, कोही यता त्यता आफन्तहरू त कोही कोही अस्ति पनि आउनुभयो बिचरा। यही छोराको मा चिनेको हुनाले छोराको नामले गर्दाखेरि आइराख्नु भएको छ नानी। राम्रो लागिराखेको छ है नानी, म त बोल्नु पनि आउँदैन
आमा, अब हिजो एक्लै हिँड्ने कान्छो अहिले करोडौँ लाखौँ जनता पछि लागेर चाहिँ देशमा आउनुपर्छ, देश बनाउनुपर्छ तपाईँले भनिराख्नु भएको छ जनताले। आमालाई चाहिँ त्यो देख्दा कस्तो लाग्छ?
नि नानी, राम्रो लाग्छ नि। एक्लो दोक्लो हिँडेको सबै गाउँ जनताले इष्टनाथले सबै हैसियत दिनुभयो, सबै साथी सङ्गीसँग हिँड्ने भइराखेको छ, थुप्रो राम्रो लाग्छ नि नानी। अझै पनि यहाँदेखि उसो पनि राम्रो भएर सबैजनाले दिनुहोस्, गालबल दिनुहोस्। म त बोली आउँदैन है नानी राम्रो, यसरी राम्रो हुँदै सबैजना हुँदै जानु सकौँ, दाजुलाई पनि सबै इष्ट नातो दिदी बहिनी सबै इष्ट उसको जनताले सबैले सहयोग दिनुहुँदैछ नानी, अझै पनि दिनुहोस्, बाँची बर्ती राखौँ सबैजना, उसको जस्तो दाजुको चितना त्यसरी पुगिरहोस्, एउटा भगवान्ले हामीलाई सहयोग दियोस् नानी।
अब पहिले सानोमा कान्छो कस्तो थियो, अहिले कस्तो भयो, यसरी देश विदेशमा कान्छोले यस्तो चाहिँ नाम राख्छ जस्तो लाग्थ्यो, लाग्दैन थियो हजुरलाई?
खै नानी त्यो त के जान्नु, म त अब जन्मिँदाको उनीहरूको लेखन त हो, त्यतिसम्म अब जान्छ कि जाँदैन कि के थाहा हो नानी, पछाडिको कुरा। आचेलभोलि त सबैजना यसो सानो पत्तारो साथीभाइ गाउँ जनता दिदी बहिनी आमा बाउ सबैजनाले राम्रै भनिराखेको छ। कसै होला कसै के होला नै नानी, के जान्नु, अर्काको पेटमा पस्नु सकिँदैन। कसै त फेरि ल एकदमै राम्रो राम्रो भन्दै ए भन्दै पछिबाट के हो के हो नानी, पछिको कुरा जानिँदैन। यति बेला त राम्रै छ, सबैजनाले यो सपोर्ट दिनुहुँदैछ नानी, अझै पनि दिनुहोस्, अझै पनि राम्रो भएरै हाम्रो दाजुलाई सबैजना मिलेर सबैको हैसियतले गर्दा उसको मन जस्तो त्यस्तै पुगिजाओस् भगवान्ले। सबैजना दाजुभाइ दिदी बहिनी गाउँ जनताले गर्दाखेरि सबै माथि माथि नै पुग्नु सकोस् नानी, भगवान्ले सहयोग देओस्। म त धेरै बात मार्नु पनि आउँदैन पो नानी,
भनेपछि कान्छा छोराले यसरी देश विदेशमा नाम राख्दा आमा पनि खुसी हुनुहुन्छ।
अब खुसी त हुनु पर्यो नि नानी,